नमस्कार, म दिनेश महर्जन, चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 का वडा सचिव। फर्स्ट मैले भन्नुपर्दाखेरि विषयमा बस्नुपर्दाखेरि यो हाम्रो यो चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 भित्र यो कार्यालय क्षेत्रभित्रका कर्मचारीको विषयमा भन्नुपर्ने हुन्छ। यस हाम्रो कर्मचारीको यहाँ चाहिँ हामी 9 जना छौँ र जनप्रतिनिधि गरी हामी 5 जना गरी 14 जना छौँ र 9 जना कर्मचारी हामीमा 2 जना 3 जना हामी स्थायी दरबन्दी छन्, स्थायी कर्मचारी छन् भने अरू चाहिँ करारमा र अरू ज्यालदारीमा गरी 9 जना छौँ हामी। अब समग्र विशेषमा हामी यो स्थानीय सरकारको विषयमा कुरा गर्दाखेरि स्थानीय सरकार 2074 दफा 12 ले प्रयोग भएअनुसार हामीले काम कर्तव्य र अधिकार प्रयोग गरी हामी काम गर्नुपर्ने हुन्छ। र विषयवस्तुमा कुरा गर्न जाँदाखेरि वडा सचिवको विषयवस्तुमा कुरा गर्न जाँदाखेरि हाम्रो विशेष गरी यो हाम्रो पञ्जीकरण सम्बन्धी घटना दर्ता सम्बन्धी काम हुने भएकोले त्यो छोटो जानकारी म दिन चाहन्छु। अब हाम्रो घटना दर्ता सम्बन्धीमा जाँदाखेरि जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइँ सराई अनि सम्बन्ध विच्छेद लगायत 5वटा घटना दर्ता हुन्छन् र हामीले गर्नुपर्ने यसमा मुख्य भूमिका हुन्छन्। र यो विषयवस्तुमा कुरा गर्दाखेरि अन्य अन्य विषयमा कुरा गर्दाखेरि अब सामाजिक सुरक्षा नै भयो। सामाजिक सुरक्षा भत्तामा हाम्रो यस वडा नम्बर 3 भित्रमा हालसम्म यो 82-83को लगत हेर्दाखेरि 282 जना हामी सामाजिक सुरक्षा दिइरहेका छौँ। हाम्रो यस चन्द्रागिरि 3 वडा क्षेत्रभित्र राजस्वको 81-82को तथ्याङ्क हेर्दाखेरि हाम्रो चाहिँ 1 करोड 50 लाख जति राजस्व उठेको थियो भने हालसम्म यो राजस्व 82-83को राजस्व हेर्दा हाम्रो चाहिँ 1 करोड 45 लाख 54 समथिङ जति हाम्रो राजस्व उठेका छन्। अब हामी यो क्षेत्रभित्र रहेका जस्ता कि योजनाका क्षेत्र भएका रहेका छन्, बजेटको अभाव पनि छन्। अब आर्थिक वर्ष पहिलाको वर्षदेखि यो हालको वर्षमा 82-83को बजेट अझ बढ्नुपर्ने अवस्था देखिन्छ र हरेक कार्यक्रम हुनुपर्ने भएकोले जस्तै कि हाम्रो अहिले आएको सरकारले अब रोजगारीमूलक गर्नको लागि रोजमूलक तालिम दिनको लागि पनि यसमा विशेष पहल हुनुपर्छ, बजेटको पहल हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि अब यो आर्थिक वर्ष अब 83-84 सुरु हुन लागेको छ। त्यो वर्षमा बजेटको व्यवस्थापन हुनको लागि पनि चन्द्रागिरि नगरपालिकालाई अनुरोध गर्न चाहन्छु। खासै हाम्रो चाहिँ गुनासोमा चाहिँ आउँदाखेरि त्यति समक्षमा आएको देखेको छैन। हामीले काम चाहिँ नि लगभग हामी छिटो सजिलो छरितो तरिकाले हामी काम गरिरहेका छौँ। अब कुनै कुनै गुनासो त आउने नै भयो, जस्तै कि समयमा काम चाहिँ हुनुपर्ने होइन, त्यसको अब जस्तै कि व्यस्तता त हाम्रो भएकै हुन्छ। यो वडा कार्यालयमा धेरै व्यस्त भएको हुन्छ हामी, किन भन्दाखेरि हामी यो सर्जिमदेखि लिएर हरेक क्षेत्रमा अनुगमन जानुपर्ने भएकोले, कर्मचारीहरूलाई पठाउनु पर्ने भएकोले, जनप्रतिनिधिहरू आफ्नो आफ्नो ठाउँमा क्षेत्र अधिकारमा रहेर मुजुल्का उठाउनु पर्ने, सर्जिम गर्नुपर्ने भएकोले चाहिँ सेवाग्राहीलाई चाहिँ सेवामा अलिकति बाधा पर्ने गएको देखिन्छ। त्यही कारणले चाहिँ गर्दाखेरि हामीले यो समस्या गुनासो आएकै हुन्छन्। तैपनि हामी समस्या समाधान गर्नुको लागि पनि त्यसमा एनमा रहेर हामी काम गरेकै छौँ र सकभर हामीले सेवाग्राहीलाई सेवा सुविधा दिएकै छौँ। डिजिटलाइजेसन अब हाम्रो मेयर, हाम्रो नगर प्रमुख मेयरले पनि हामी यो चन्द्रागिरिभित्र डिजिटलाइजेसन गर्ने नै भनेको छ। किन भन्दाखेरि यो काम गर्दाखेरि हामीले सजिलो पनि भएको छ, पहिला जस्तो थिएन। अब हरेक कुराहरू छ नि सफ्टवेयरबाट नै चल्ने भएकोले त्यहाँबाट आउने सेवाग्राहीलाई पनि सेवा दिएकै छौँ। अब जस्तै कि यहाँ हाम्रो डिजिटलाइजेसन नक्साको काम भएका हुन्छन्, सामाजिक सुरक्षा भत्ता सम्बन्धी काम भएका हुन्छन्, अनि आएर चाहिँ नि यही राजस्वका विषयमै भयो, राजस्व काटेकै सफ्टवेयरले नै काटेका हुन्छन्। अनि त्यसै गरी यो घटना दर्ता सम्बन्धी पनि हामीले यो अनलाइनबाटै नै हामीले सेवा सुविधाहरू दिएका छौँ। हरेक क्षेत्र अब हामी यस डिजिटलाइजेसनबाटै काम नै सुरु अगाडि बढेका छौँ र सेवाग्राहीले त्यति नै हामीलाई चाहिँ सहजीकरण भएको महसुस भएको चाहिँ अनुभव भएको देखिन्छ। यहाँ भएका अब भनौँ न कर्मचारीको लागि नै अब हरेक अब भनौँ न सुविधाहरू भन्नुपर्दाखेरि अलि समस्या भएका हुन्छन्। कर्मचारी व्यवस्थापनको लागि नगरपालिकालाई चाहिँ नि हरेक कुरामा चाहिँ ध्यानमा राखेर हरेक अब कम्प्युटर क्षेत्रदेखि लिएर अब चलाउने जान्ने मान्छेदेखि लिएर त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छन्। अब त्यसले गर्दाखेरि नै हामीले चाहिँ त्यस कारणले गर्दाखेरि म मेन भन्छु कि कर्मचारीले नै सब कुरा पहिला नै अब हरेक डिजिटलाइजेसन भइसकेपछि कम्प्युटर सफ्टवेयर चलाउनेदेखि लिएर राजस्व पट चलाउनेदेखि लिएर यो घटना दैथिक चलाउनेदेखि लिएर यो सिफारिसका हरेक विषयवस्तुलाई टेकेर काम गर्नुपर्ने भएकोले अलि योग्य क्षमता भएका व्यक्तिहरू चाहिँ आवश्यकता भएको देखिन्छ। त्यही कारणले यस्तो भइदिएमा यो वडा चाहिँ सहजीकरण हुने र सजिलो हुने पनि भन्न चाहन्छु।